फेरि उता जानुपर्ने हो अहिले त।
दर्शकवृन्द, यहाँलाई यो भिडियो श्रृङ्खलामा स्वागत छ। यति बेला हामी सिस्वा खोला मोटरेबल पुल निर्माण स्थलबाट बोलिरहेका छौँ। सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बुधबारे बजार स्थित सिस्वा खोला मोटरेबल पुलको अनुगमन टिममा गाउँपालिकाले अनुगमन गरिरहेको छ। यहाँबाट यहाँलाई यहाँको बारेमा र समग्र सिलिचोङ गाउँपालिकाको गौरवको योजनाहरूको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। यो बुधबार स्थित मोटरेबल पुल निर्माण प्रारम्भ भएको छ। यो वर्ष विनियोजित बजेट आगामी वर्ष सक्ने लक्ष्य लिएर ठेकेदार कम्पनी अगाडि बढिरहेको छ भने गाउँपालिकाले माथिल्लो सरकारसँगको साझेदारीमा यो मोटरेबल पुल निर्माण गरिरहेको छ। यो मोटरेबल पुल निर्माण भएमा सिलिचोङ गाउँपालिका 2 नम्बर वडा क्षेत्रका आम नागरिकहरू यसबाट लाभान्वित हुनेछन्। यस विषयमा आज हामी कुराकानी गर्दैछौँ सिलिचोङ गाउँपालिका अध्यक्ष भूपाल राज मेवाहाङसँग।
यो पुल चाहिँ गाउँपालिकाकै अब मुख्य अब गौरवको योजना हुनाले चाहिँ यो वर्ष सक्नुपर्ने सकिएन। अब बजेट पनि हामीले पुग्दो बजेट राखेको थियौँ, त्यो बजेट अलिकति खर्च नहोला जस्तो छ। बिचमा यतापट्टिको यो ब्याङ्कमा चाहिँ यो लेफ्ट ब्याङ्कमा अलिकति ढुङ्गा चाहिँ ठुलो ढुङ्गा आइदियो। त्यो ढुङ्गा फुटाउन लगभग 3 महिना जति साथीहरूले बिचरा ठेकदार साथीहरूले लाउनु भयो। यो परम्परागत हिसाबले पुरानो दाउराहरू आगो बालेर फुटाइसक्नुभयो। यदि त्यो नभएको भए त अब यताको ब्याङ्क बनि नै सक्थ्यो र पुल लगभग लगभग यो अवस्थासम्म आउँदाखेरि सकिन्थ्यो, सकिएन। अब हामीले यो आबमा चाहिँ 81-82मा चाहिँ हामीले सक्ने लक्ष्य लिएको छौँ। अब पैसा चाहिँ हामीले पुग्दो नै छुट्याएको छौँ। केही रकमहरू चाहिँ अब भियो हुने रकमहरू पनि अब आउँछ भन्नुहुन्छ प्राविधिक साथीहरूले। अब त्यो छ। यतापट्टिको साइडमा हजुरले देखि नै राख्नु भएको छ, लगभग लगभग यो 80%, 80-90% नै यताको त अगाडि बढी नै सकिएको छ। यताको अलिकति समस्या थियो, त्यो पनि अगाडि बढेको छ।
सिलिचोङ गाउँपालिकाको गौरवको आयोजनाहरू भनेर केही आयोजनाहरू अगाडि बढेका छन्, तिनीहरूको बारेमा पनि जानकारी गराउनुहोस् न।
यो अब यो हाम्रोमा यो सिस्वा र सङ्खुवाले घेरिएको यो पालिका हुनाले यो खोलाहरूमा पुल चाहिँ नभई नहुने हो। अब विकासको पहिलो शर्त चाहिँ पूर्वाधार नै रहेछ र हाम्रो पालिकाभित्र रहेको अलिकति बहुवर्षीय योजनाहरू भनौँ, यो गौरवको योजनाहरू जे भने पनि यो चाहिँ हाम्रो यो एउटा मोटरेबल पुल भयो र हामीले भर्खरै एउटा अर्को बेली ब्रिज यही खोला भएर यो सङ्खुवा र सिस्वा मिसिएर जाने यो अरुणसँग मिसिने सल्लेरी दोभानमा चाहिँ अर्को बेली ब्रिज पनि यो वर्षै सुरु गरेका छौँ। बिचमा अरुण कहाँ त्यो फेरीको समस्या आयो 20-22 दिन, त्यो कारणले गर्दाखेरि त्यहीँ हाम्रो काठे पुल पनि थियो, त्यसले गर्दाखेरि केही एक महिना जति त्यहाँ पनि ढिलाइ भयो र त्यता पनि यो राइट ब्याङ्कको तल ग्राउन्ड लेभल चाहिँ माथि ल्याइसकेको छ। त्यसले गर्दाखेरि यी योजना चाहिँ प्रशासकीय भवन छ, हाम्रो 4 नम्बर वडाको स्वास्थ्य भवन छ, हाम्रो 1 नम्बरको स्वास्थ्य भवन भयो र थुप्रै योजनाहरू छन्। हाम्रा 5-7वटा योजनाहरू त बहुवर्षीय योजनाहरू छन् र विशेष गरी हामीले चाहिँ ती बहुवर्षीय योजनाहरूमा हामीले त्यो सुनिश्चित गर्नुपर्ने बजेटहरू अहिले पनि आएको बजेटहरू लगभग ती योजनाहरूमै हामीले चाहिँ विनियोजन गर्नुपर्ने अवस्था छ र यी योजनाहरू यो वर्षसम्ममा कम्प्लिट भएको अवस्थामा फेरि पालिकाभित्र चाहिँ वडामा जाने बजेटको सिलिङहरू पनि त्यसको मात्रा पनि अझै माथि बढेर जाने अवस्था छ। अहिले चाहिँ यो लगभग 7वटा योजनाहरू चाहिँ हामीले बहुवर्षीय योजनाहरू चाहिँ छौँ, त्यो नै छ विशेष गरी।
अब यो बहुवर्षीय योजनाहरू सञ्चालन गर्दै जाँदा साझेदारी सङ्घ र प्रदेशसँग पनि गर्नुपर्ने अन्य विविध कारणले पनि केही चुनौतीहरू त पक्कै आउँछ होला। चुनौतीहरू चाहिँ के के छन्?
त्यो बारेमा यही मोटरेबल पुलको चाहिँ समपूरक अन्तर्गत हामीले सुरु गरेको र सङ्घको पनि छ बजेट, प्रदेशको पनि छ र पालिकाको यो यो तिनै तहको सरकारको चाहिँ लगानी छ यहाँ। र हामीले आफ्नै पालिकाको बलबुताले चाहिँ हामीले बेली ब्रिज सुरु गरेका छौँ। यो वर्ष यो आउने वर्ष यो आबमा सकिन्छ। यो अर्को प्रशासकीय भवन छ माथि, अब समपूरक अन्तर्गत नै हो त्यो। त्यो अहिले पैसा अत्यन्त न्यून पैसा सङ्घमा नै छुटिएको हुनाले हामीले अहिले एकदम न्यून पैसा रह्यो र हाम्रो दायित्व जुन 70-30 को दायित्व थियो त्यो हाम्रो त लगभग लगभग दायित्व पुरा भएको छ र माथि सङ्घ सरकारले दिने दायित्व चाहिँ त्यो अलिकति कम भएर गएको छ। हामीले आशा चाहिँ गरेका छौँ फेरि यो वर्ष अलिकति यो सबै गाउँपालिकाभित्रको प्रशासकीय भवनहरू कम्प्लिट नभए नयाँ चाहिँ नहाल्ने भन्ने खालको कुरा आएर बनिँदै गरेको योजनाहरूलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ हामीले बजेट छुट्याउँछौँ भन्नुभएको छ माथिबाट पनि। त्यो के हुन्छ अहिले यो आगामी आबमा सकिने हो, त्यो बजेटकै अभावले गर्दाखेरि त्यो पनि अझ एक वर्ष लम्बिन्छ कि भन्ने छ त्यो समस्या।
अहिले गर्दै गरेको बहुवर्षीय योजनाहरू त छन् नै, नयाँ योजनाहरू पनि होलान्, त्यस्ता सम्भावनाहरू कतिको कहाँ कहाँ के के योजना गर्नुपर्ने देख्नु भएको छ?
अब हामीले यो क्षेत्र क्षेत्र विशेष स्वास्थ्यमा हेर्ने हो भने हामीले लगभग अब स्वास्थ्यको क्षेत्रमा चाहिँ पाँचैवटा वडामा स्वास्थ्य भवनहरू छ। हामीले त इकाइ अहिले भर्खरै हेरेर आयौँ, अनुगमन गरेर आयौँ। इकाइ सानो इकाइको यो केन्द्रलाई पनि हामीले चाहिँ भवनहरू चाहिँ राखेका छौँ र त्यो बनिसकेको अवस्था। लगभग हामीले यो वर्षदेखि स्वास्थ्य कार्यालयहरूको भवनहरू बनाउनु पर्छ जस्तो लाग्दैन। केही मर्मतको कुराहरूदेखि लिएर तिनीहरूलाई अलि व्यवस्थापन गर्ने कुराहरू चाहिँ रहन्छ। त्यो बाहेकको हाम्रो नितान्त आवश्यक पर्ने सरकारी कार्यालयहरू 5 नम्बर वडा कार्यालयमा वडा भवन बाँकी नै छ र त्यहाँ 5 को अध्यक्षज्यूले जग्गा व्यवस्थापन गर्ने कुरा गर्नुभएको थियो। योचोटि सफल हुनुभयो जस्तो बुझेको छु मैले। र त्यो भयो भने त्यो वडा कार्यालय हामीले आगामी दिनमा अलिकति ठुलो बजेट त्यहाँ विनियोजन गर्नुपर्ने आवश्यकता छ। र अरू ठुल्ठुला संरचनाहरू चाहिँ हामीसँग अर्को पुल यही खोलाको पारिपट्टि अर्को सङ्खुवा खोलादेखि पारि पालिका जोड्ने पुल चाहिँ माथि अस्ति योभन्दा 15-20 दिन अगाडि चाहिँ पूर्वाधारमा जाँदाखेरि चाहिँ त्यहाँ डिडी साहब पनि भर्खरै फेरि नयाँ चेन्ज भएर आउनुभएको थियो। उहाँलाई मैले अन्तिममा अनुरोध गरेर यहाँको हाम्रो पहिले डिपिआर गरेको हाम्रो स्थानीय सरकारले डिपिआर गरेकोहरूमा चाहिँ समस्या आउँछ अध्यक्षज्यू पनि भन्नुभयो र मैले डिपिआरकै बजेट पनि छुट्याइदिनुहोस् न त, होइन पुल तपाईँहरूले बनाइदिनुपर्छ भनेर मैले अनुरोध पनि गरेको छु। ठ्याक्कै यसकै पारिपट्टि अर्को खोलामा त्यो अनिवार्य बनाउनु पर्ने हुन्छ, सङ्खुवा खोलामा अर्को पुल। र यो हामीले चाहिँ फेरि त्यो पुलमा कङ्क्रिटको पुल यो मोटरवेल पुलमा हामीले ट्रस या बेली दुईटामा के हुन्छ, हामीले यो अब सभा आउँदैछ साथीहरूसँग सल्लाह गरेर यो पुल अनिवार्य बनाउनुपर्छ। यति तिनवटा पुलहरू भयो भने पालिकासँगको कनेक्टिभिटी चाहिँ सिधा यो जिल्ला सदरमुकाम खाँदबारीसँग रहन्छ र बिचमा अरुणको 26 को पुल त छँदैछ, त्यसको कहानी फाल्टै छ। र हामीसँग स्वास्थ्यको क्षेत्रमा पनि लगभग लगभग यो पूर्वाधार भवनहरू निर्माण गर्नुपर्ने सकिँदै गएको छ। विद्यालयको हकमा अलि विद्यार्थीहरूको सङ्ख्या कम हुँदै गएकोले विद्यालय भवनहरू पनि त्यति आवश्यक महसुस गरेका छैनौँ हामीले। यहाँ हामीले अहिले तत्कालै महसुस गरेको चाहिँ हाम्रो बाटोहरूलाई स्तर वृद्धि गर्ने, पालिकासँग र स्वास्थ्य कार्यालय सरकारी कार्यालयसँग जोड्ने र त्योलाई कनेक्टिभिटी निरन्तर बनाउनुको लागि चाहिँ यो हाम्रो मोटरेबल पुलहरू नै आवश्यक छ। यो 2 वर्ष सायद मेरो कार्यकालसम्ममा यी ठुला ठुला संरचनाहरू चाहिँ पुरा गर्ने लक्ष्य लिएका छौँ हामीले।
हुन्छ।
धन्यवाद।